आदरणीय दर्शकबिन नमस्कार। तपाई हेर्दै हुनुहुन्छ साझा टेलिभिजन। हामी विगत केही समय अगाडिदेखि तपाईहरूलाई विभिन्न इतिहास र दस्तावेजको विषयमा जानकारी दिँदै आइरहेका छौँ। नेपालको हकमा भएका विभिन्न परिवर्तन र उपलब्धिहरूको इतिहास तपाईको माझमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ र ती प्रस्तुतिहरूलाई तपाईहरूले मन पनि पराइदिनु भएको छ। आज हामी फेरि अर्को एउटा अत्यन्त महत्वपूर्ण सामग्रीको साथ तपाईको माझमा उपस्थित भएका छौँ। आशा छ यो सामग्री अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। आज हामीले तपाईको माझमा राख्दैछौ तात्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गर्नु पहिले विक्रमसम्म 2052 सालमा तात्कालीन संयुक्त जनमोर्चा नेपालले तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राखेको 40 सूत्रीय मागहरू के र कस्ता थिए भन्ने विषयमा जानकारी दिँदैछौ। अब राख्दछौ ती मागहरू क्रमशः। माग नम्बर 1, सन् 1950 को नेपाल भारत सन्धि लगायत सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्दछ। 2, विक्रमसम्म 2052 साल माघ 15 गते नेपाल र भारत सरकारबीच सम्पन्न कथित एकीकृत महाकाली सन्धि अझै बढी राष्ट्रघाती र दीर्घकालीन दृष्टिकोणले बढी खतरनाक भएकाले उक्त सन्धि तत्काल खारेज गरिनुपर्दछ। नम्बर 3, नेपाल भारत खुल्ला सिमाना नियन्त्रित र व्यवस्थित गरिनुपर्छ। नेपालभित्र भारतीय नम्बर प्लेटका गाडीहरू चलाउन तत्काल रोक लगाउनु पर्दछ। नम्बर 4, गोर्खा भर्ती केन्द्र रद्द गरिनुपर्छ र नेपालीलाई स्वदेशभित्रै सम्मानजनक रोजगारीको व्यवस्था गरिनुपर्दछ। नम्बर 5, नेपालभित्र विविध क्षेत्रमा कामको निम्ति स्वदेशी कामदारलाई नै प्रश्रय दिनुपर्दछ र विशेष अवस्थामा विदेशी कामदारलाई काम लगाउनु पर्दा वर्क पर्मिट प्रथा लागू गरिनुपर्छ। नम्बर 6, नेपालको उद्योग धन्दा, व्यापार र वित्तीय क्षेत्र अधिकार पुँजीको आधिपत्य अन्त्य गरिनुपर्दछ। नम्बर 7, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास हुने गरी भन्सार नीति तय गरी लागू गरिनुपर्दछ। नम्बर 7, साम्राज्यवादी तथा विस्तारवादी सांस्कृतिक प्रदूषण र अतिक्रमणको अन्त्य गरिनुपर्छ। देशभित्र छाडा हिन्दी सिनेमा, भिडियो र पत्रिकाहरूको आयात र वितरणमा तुरुन्त रोक लगाइनुपर्छ। नम्बर 9, एनजीओ, आईएनजीओ आदिको नाउँमा देशभित्र साम्राज्यवादी विस्तारवादी घुसपैठको अन्त्य गरिनुपर्दछ। नम्बर 10, जनगणतन्त्रात्मक व्यवस्था स्थापनाको निम्ति चुनिएका जनताका जनप्रतिनिधिद्वारा नयाँ संविधान निर्माण गरिनुपर्छ। नम्बर 11, राजा र राजपरिवारको सबै विशेषाधिकार अन्त्य गरिनुपर्छ। नम्बर 12, सेना, प्रहरी, प्रशासन पूर्ण रूपले जनताको नियन्त्रणमा हुनुपर्छ। नम्बर 13, सुरक्षा ऐन लगायतका सबै दमनकारी ऐनहरू खारेज गरिनुपर्छ। नम्बर 14, राजनीतिक प्रतिशोधका कारण झुट्टा मुद्दामा फसाइएका रुकुम, रोल्पा, जाजरकोट, गोर्खा, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, धनुषा, रामेछाप लगायत जिल्लाका बन्दी तत्काल रिहा गरिनुपर्छ र सबै झुट्टा मुद्दाहरू खारेज गरिनुपर्छ। नम्बर 15, जिल्ला जिल्लामा भइरहेको सशस्त्र प्रहरी अपरेसन, दमन र राज्य आतंक तुरुन्त बन्द गरिनुपर्छ। नम्बर 16, विभिन्न समयमा पुलिस हिरासतबाट बेपत्ता पारिएका दिलीप चौधरी, भुवन थापा मगर, प्रभाकर सुवेदी लगायतका व्यक्तिहरूको बारेमा निष्पक्ष छानबिन गरी अपराधीलाई कडा कारवाही गरिनुपर्छ र पीडित परिवारलाई उचित क्षतिपूर्ति प्रदान गरिनुपर्छ। नम्बर 17, जनआन्दोलनको क्रममा मारिएकाहरूलाई शहीद घोषणा गरिनुपर्छ। शहीदका परिवार तथा घाइते र अपाङ्गलाई उचित क्षतिपूर्ति दिइनुपर्छ र हत्याराहरूमाथि कडा कारवाही गरिनुपर्छ। नम्बर 18, नेपाललाई धर्मनिरपेक्ष राज्य घोषित गरिनुपर्छ। नम्बर 19, महिलाहरूमाथिका पितृसत्तात्मक शोषणको अन्त्य गरिनुपर्छ। छोरीलाई छोरा सरह पैतृक सम्पत्तिमाथि समान अधिकार दिनुपर्छ। नम्बर 20, सबै खाले जातीय शोषण र उत्पीडनको अन्त्य गरिनुपर्छ। जनजातिहरूको बाहुल्य भएका क्षेत्रहरूमा जातीय स्वायत्त शासनको व्यवस्था गरिनुपर्छ। नम्बर 21, दलितहरूमाथिको भेदभाव अन्त्य गरिनुपर्छ। छुवाछुतको प्रथा पूर्ण रूपले बन्द गरिनुपर्छ। नम्बर 22, सबै भाषा भाषीहरूलाई समान अवसर र सुविधा दिइनुपर्छ। उच्च माध्यमिक तहसम्म मातृभाषामा शिक्षा प्राप्त गर्ने व्यवस्था मिलाइनुपर्छ। नम्बर 23, वाक तथा प्रकाशन स्वतन्त्रताको पूर्ण ग्यारेन्टी हुनुपर्छ। सरकारी सञ्चार माध्यमहरू पूर्ण रूपले स्वायत्त हुनुपर्छ। नम्बर 24, बुद्धिजीवी, साहित्यकार, कलाकार र सांस्कृतिक कर्मीहरूको प्राज्ञिक स्वतन्त्रताको ग्यारेन्टी गरिनुपर्छ। नम्बर 25, पहाड र तराईको क्षेत्रीय भेदभाव अन्त्य गरिनुपर्छ। पिछडिएका इलाकाहरूलाई क्षेत्रीय स्वायत्तता प्रदान गरिनुपर्छ र गाउँ सहरबीच सन्तुलन कायम गरिनुपर्छ। नम्बर 26, स्थानीय निकायलाई अधिकार र साधन सम्पन्न बनाइनुपर्छ। नम्बर 27, जमिन जोत्नेको हुनुपर्छ। सामन्तहरूको जमिन जफत गरेर भूमिहीन तथा सुकुम्बासीहरूमा वितरण गरिनुपर्छ। नम्बर 28, दलाल तथा नोकरशाही पुँजीपतिहरूको जमिन जफत गरेर भूमिहीन तथा सुकुम्बासीहरूलाई वितरण गरिनुपर्छ। नम्बर 29, सबैलाई रोजगार।
रोजगारीको ग्यारेन्टी गरिनुपर्छ। रोजगारी नपाउन्जेल बेरोजगार भत्ताको व्यवस्था गरिनुपर्छ। नम्बर 30, उद्योग कृषि लगायतका सबै क्षेत्रमा काम गर्ने मजदुरहरूको ज्याला निर्धारण गरी त्यसलाई कडाइका साथ लागू गर्ने व्यवस्था गरिनुपर्छ। नम्बर 31, सुकुम्बासीहरूलाई बसोबासको उचित व्यवस्था गरिनुपर्छ। वैकल्पिक बसोबासको व्यवस्था नगरी सुकुम्बासीहरूलाई उठीवास गर्ने काम तुरुन्त बन्द गरिनुपर्छ। नम्बर 32, गरिब किसानहरूलाई बसोबासको उचित व्यवस्था गरिनुपर्छ। कृषि विकास बैंकबाट साना किसानहरूले लिएको कर्जा मिना गरिनुपर्छ। साना उद्योगीहरूलाई समुचित कर्जाको व्यवस्था गरिनुपर्छ। नम्बर 33, मल बिउ सस्तो र सुलभ हुनुपर्छ। किसानहरूलाई उत्पादनको उचित मूल्य र बजारको व्यवस्थापन गरिनुपर्छ। नम्बर 34, बाढी पीडित र सुक्खाग्रस्त क्षेत्रमा उचित राहतको व्यवस्था गरिनुपर्दछ। नम्बर 35, सबैलाई निशुल्क र वैज्ञानिक स्वास्थ्य सेवा र शिक्षाको व्यवस्था गरिनुपर्छ। शिक्षा क्षेत्रमा व्याप्त व्यापारीकरणको अन्त्य गरिनुपर्छ। नम्बर 36, महँगी नियन्त्रण गरिनुपर्छ। महँगीका अनुपातमा ज्याला वृद्धि गरिनुपर्छ। दैनिक उपभोगका वस्तुहरू सस्तो र सुलभ तरिकाले आपूर्ति गर्ने व्यवस्था गरिनुपर्छ। नम्बर 37, गाउँ गाउँमा खाने पानी, बाटो घाटो र बिजुलीको व्यवस्था गरिनुपर्छ। नम्बर 38, कुटीर तथा साना उद्योगलाई विशेष सहुलियत र संरक्षण दिनुपर्छ। नम्बर 39, भ्रष्टाचार, कालोबजारी, तस्करी, घुसखोरी, कमिसन तन्त्र अन्त्य गरिनुपर्दछ। र नम्बर 40, अनाथ, अपाङ्ग, वृद्ध र बालबालिकाहरूको उचित संरक्षणको व्यवस्था गरिनुपर्दछ। आदरणीय दर्शकवृन्द, हामीले प्रस्तुत गरेको यो ऐतिहासिक सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छोड्नुहोला। साथै भिडियो अर्थात् सामग्री मन परे सेयर गर्नुहोला र आगामी यस्तै सामग्रीहरू हामीले प्रस्तुत गर्दै जाने हुँदा हाम्रो च्यानल सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला।